नमस्कार, हिडन भाइरल च्यानलमा तपाईलाई स्वागत छ। तपाईलाई आज म सिकाउन गइरहेको छु कि एप्लिकेसनमा पुग्ने, सर्च गर्ने बित्तिकै ठ्याक्कै कहाँ पाओस् हैन, तपाईलाई खोज्नु नपरोस् कहाँ छ मेरो क्यालकुलेटर, कहाँ पर्यो मेरो भोइस रेकर्डर, कहाँ पुग्यो मेरो फेसबुक, कहाँ छ ऊ कहाँ छ भनेर तपाईलाई खोजिरहनलाई यदि टाइम हुँदैन भने तपाईलाई एकदमै सजिलो तरिका आज म भनिदिन्छु। तपाई गुगल प्ले स्टोरमा जानुहोस् र फिङ्गर गेस्चर लन्चर जुन तपाईले स्क्रिनमा देखिरहनु भएको छ यो एप्लिकेसनलाई तपाईले डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि त्यसलाई तपाईले ओपन गर्नुहोस् हैन। यो एकदमै राम्रो एप्लिकेसन छ। अहिले तपाईको यसमा 1 मिलियन जति नै पुगिसकेको छ लगभग डाउनलोड। यसलाई तपाईले ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यसमा तपाईको विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईले यहाँ स्क्रिनमा देखे जस्तै अप्सनहरू देख्नुहुन्छ र यहाँनिर तपाईले सर्टकट रूपमा सरक्क हेर्नुहोस् र त्यहाँनिर फिङ्गर लेखेको ठाउँमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि यस्तो स्क्रिन खुल्छ। यो स्क्रिनमा तपाईले जस्तो यहाँ देखिरहनु भएको छ ओपन फर फेसबुक एप हैन, ओपन म्याप्स एम त्यस्तो देखिरहनु भएको छ, ओपन क्यामेरा ए, जस्तो तपाईले आफैले सर्टकट कोड बनाएर राख्न सक्नुहुन्छ। यसमा तपाईले जे थिच्दाखेरि जे आओस् भन्ने चाहनुहुन्छ, तपाईलाई युट्युब चाहिन्छ भने युट्युबलाई जस्तो वाइ लेखेर राख्नुहोस् अथवा युट्युबलाई ए लेखेर खुल्ने बनाउनुहोस्, त्यो तपाईको कुरा भयो। यसमा अहिले यहाँ स्क्रिनमा तपाईले देखे जस्तै गरी तपाईले अब सही तरिका गर्नलाई आफूले बनाउन लागि चाहिँ त्यो प्लसमा थिच्नुहोस् हैन। प्लसमा थिचेपछि यस्तो खुल्यो। यसमा खुलिसकेपछि अब तपाईले यहाँनिर देखिरहनु भएको छ नि ओपन एप्लिकेसनमा क्लिक गर्नुहोस्। ओपन एप्लिकेसनमा क्लिक गरिसकेपछि एकचोटि लोडिङ हुन्छ, 2-3 सेकेन्ड लोडिङ भइसकेपछि यहाँनिर तपाईँको एप्लिकेसनहरू सबै एप्लिकेसनहरू खुल्छन्। सबै एप्लिकेसनहरू खुलिसकेपछि अब तपाईँले यहाँनिर हेर्नुहोस्। अब तपाईँलाई के को लागि सर्टकट बनाउनु पर्छ थियो यसो खोज्नुहोस्। यहाँनिर मैले पनि खोजिरहेको छु। यहाँनिर तपाईँले अब कुनलाई बनाउन चाहनुहुन्छ, जस्तो कि यहाँनिर क्यालकुलेटरलाई बनाइदिउँ है त। ओपन गर्यो त्यहाँ। अब क्यालकुलेटरको लागि के राख्ने त कोड? ए राख्नुहुन्छ, बी राख्नुहुन्छ, ल ठिक छ। क्यालकुलेटरको shortcut C, C for calculator। ल हामीले अब यहाँनिर सी थिचौँ। सी थिचिसकेपछि तपाईँले यहाँ देख्नुभयो एकचोटि, दुईचोटि सी, अब एकचोटि थिच्नुहोस्, तिनचोटि सी थिचिसकेपछि अब तपाईँको सी भनेको ओपन क्यालकुलेटर तपाईँले देखिनुभयो नि, यहाँनिर देखिरहनु भएको छ सी 1 2 3 थर्ड नम्बरमा छ नि ओपन क्यालकुलेटर भनेर आयो नि। अब तपाईँले यो बनाउनु भयो, तर तपाईँलाई यसलाई कसरी प्रयोग गर्ने त? स्क्रिनमा तपाईँले देख्नुभयो प्ले स्टोरभन्दा माथि एउटा सानो बटन जस्तो देख्नुभएको छ नि, त्यहाँनिर तपाईँको छुनुहोस्। त्यहाँ टच गर्ने बित्तिकै तपाईँको यस्तो एउटा ठाउँ खुल्छ, स्पेस खुल्छ होइन। त्यहाँनिर तपाईँले लेख्नुहोस्, जस्तो ई थिच्नुहोस्। ई थिचेपछि अघि हामीले बनाएका छौँ ई भनेपछि ब्याकग्राउन्ड इरेजर खुल्यो, जुन हामीले कोड जे राखेको थियौँ। जस्तो सी थिच्यो भने हामीले क्यालकुलेटर खुल्थ्यो होइन। त्यस्तै गरी तपाईँले अब जसरी पनि चलाउन सक्नुहुन्छ, आफैले म्यानेज गर्न सक्नुहुन्छ। अब यसको धेरै अप्सनहरू छन् होइन, जसरी सकिन्छ। स्मार्टफोनलाई कसरी स्मार्ट तरिकाले युज गर्ने, यो त एउटा सानो उदाहरण मात्रै भयो। यसको लागि तपाईँले अब अरू बेला पनि हामी भन्दै जानेछौँ। यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँले यहाँ देखिरहनु भएको छ अहिले। हस् त, नमस्कार।
खुश रहिए।